अभिभावक सङ्घको नेतृत्वमा बस्ने सुअवसर प्रदान भयो। यो जिम्मेवारी धेरै गह्रौँको छ। हाम्रो कार्यकालमा हामीले के गर्न सक्छौँ त भनेर चाहिँ हामीलाई पनि च्यालेन्जिङ छ। अब भवन भत्काएका छौँ, निर्माणको काम सुरु भएको छ, त्यसलाई चाहिँ कम्प्लिट गर्ने च्यालेन्ज छ। विद्यार्थी अहिले म्याम चाहिँ धेरै ठुलो प्रेसर हुनुहुन्छ जस्तो लाग्छ। हामीले यत्रो चाहिँ च्यालेन्जको बिचबाट पनि 400 450 जना विद्यार्थीको नाम निकाल्यौँ। उहाँहरूलाई क्लासमा कसरी म्यानेज गर्ने त्यो अर्को च्यालेन्ज छ। चाहँदा चाहँदै पनि कतिपय विद्यार्थीहरू अझै छुट्नु भएको छ, लिन सकेका छैनौँ। यी विविध कुराहरू छन्। अब शिक्षक अभिभावकको सङ्घको तर्फबाट मैले चाहिँ आज यो वार्षिक उत्सवको सन्दर्भमा केही एउटा प्रतिबद्धता कार्यक्रममा मैले उहाँहरूलाई पनि स्मरण गर्न चाहन्छु। अब हामीलाई अभिभावक सङ्घको नेतृत्वमा बस्ने सुअवसर प्रदान भयो। यो जिम्मेवारी धेरै गह्रौँको छ। हाम्रो कार्यकालमा हामीले के गर्न सक्छौँ त भनेर चाहिँ हामीलाई पनि च्यालेन्जिङ छ। अब भवन भत्काएका छौँ, निर्माणको काम सुरु भएको छ, त्यसलाई चाहिँ कम्प्लिट गर्ने च्यालेन्ज छ। विद्यार्थी अहिले म्याम चाहिँ धेरै ठुलो प्रेसर हुनुहुन्छ जस्तो लाग्छ। हामीले यत्रो चाहिँ च्यालेन्जको बिचबाट पनि 400 450 जना विद्यार्थीको नाम निकाल्यौँ। उहाँहरूलाई क्लासमा कसरी म्यानेज गर्ने त्यो अर्को च्यालेन्ज छ। चाहँदा चाहँदै पनि कतिपय विद्यार्थीहरू अझै छुट्नु भएको छ, लिन सकेका छैनौँ। यी विविध कुराहरू छन्। अब शिक्षक अभिभावकको सङ्घको तर्फबाट मैले चाहिँ आज यो वार्षिक उत्सवको सन्दर्भमा केही एउटा प्रतिबद्धता साथीहरू, अब हामी कहिलेकाहीँ मिटिङ बस्छौँ, थोरै चाहिँ यातायात खर्च, खाजा खर्च भनेर लिने गर्छौँ विभिन्न उपसमितिका मिटिङहरूमा। म चाहिँ व्यक्तिगत हिसाबले धेरै अभिभावकहरूको पनि त्यो कुराकानी आएको छ। हामीले पनि केही कन्ट्रिब्युसन विद्यार्थीहरूलाई चाहिँ के अरे विद्यालयमा गर्न पाए हुन्थ्यो, केही एक दुईजना विद्यार्थीको हामीले पनि जिम्मा लिन पाए हुन्थ्यो भन्ने अघिल्लो वर्षदेखि पनि केही अभिभावकहरूको कुराकानी आएको थियो। त्यसलाई हामीले संस्थागत गर्न सकेका छैनौँ। शिक्षक अभिभावक सङ्घको तर्फबाट केही अरू साथीहरूको पनि भावनालाई चाहिँ समेटेर एकजना चाहिँ गरिब विद्यार्थीको वर्षभरिको चाहिँ फीको जिम्मा चाहिँ मैले यहाँ लिने चाहिँ प्रतिबद्धता गर्न चाहन्छु भन्दै मेरो छोटो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद।
समितिका सदस्यहरू र पिटिएका अध्यक्ष लगायतका सम्पूर्ण सदस्यहरू, विद्यालयका सहायक प्रहरू र सम्पूर्ण विद्यालयका शिक्षक साथीहरू तथा कर्मचारीहरू सबैजनामा शुभकामना व्यक्त गर्दछु।
म विद्यालय व्यवस्थापन समितिका सदस्य श्री कृष्ण हरि कोइरालाज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यस समारोहका सम्पूर्ण शिक्षक एवं शिक्षिकाज्यूहरू, कर्मचारी साथीहरू र आज हामी यो विद्यालयको ६२औं वार्षिक उत्सवको अवसरमा हामी भेला भएका छौँ र यो अवसर हामीलाई झुकाइदिनको लागि सबभन्दा ठुलो योगदान पुर्याउने हाम्रा अग्रज, जसले चाहिँ यो विद्यालयलाई स्थापना गर्यो र गर्नलाई ठुलो सहयोग पुर्यायो, सबभन्दा पहिला म उहाँहरूलाई सम्झन चाहन्छु। र अब यस्तै यस्तै अवसरमा हामीले यो विद्यालय स्थापना गर्नको लागि प्रमुख भूमिका गर्ने केही हाम्रा अग्रजहरूको लागि हामीले अथवा अग्रजहरूको एक किसिमले समारोहमा हामीले जसरी सरस्वतीको अघि हामीले माल्यार्पण गऱ्यौँ, उहाँहरूलाई पनि हामीले के कस्तो किसिमले कदर गर्न सक्छौँ स्थापना दिवसकै अवसरमा पनि त्यो किसिमले पनि हामीले सोच्न पर्छ होला जस्तो लाग्छ मेरो विचारमा। अब हामी यो विद्यालयको हामीले अहिलेसम्म गरेको प्रगति र हामीले गरेको सम्पूर्ण कुराहरूको बारेमा पनि आज हामीले छलफल गर्न जरुरी थियो, तर त्यो कुराहरूलाई अहिले हाम्रो के कस्तो किसिमले लाने भन्ने कुरा, कसरी गर्न सकिन्छ भन्ने कुरा योभन्दा अघिल्लो हाम्रो व्यवस्थापन समितिको बैठकमा पनि कुरा भएको थियो। त्यसलाई आज यो यसपटकलाई चाहिँ हाम्रो अलिकति यस्तो अनुकूल कम भएको कारण अगाडि बढाउने भन्ने कुराहरू पनि भएको थियो र संक्षिप्त हुँदाहुँदै पनि त्यही हाम्रा आधारभूत कुराहरूलाई हामीले अगाडि बढाउन जरुरी थियो। त्यसलाई चाहिँ हामीले एउटा सिकाइ लेसन्स लर्नको रूपमा लिन एक किसिमले यो निर्माण सामग्रीहरू अथवा हामी निर्माणको अवस्थामा छौँ, अरू अरू विद्यालयहरूले अन्य ठाउँमा गएर पनि सञ्चालन गरेको अथवा नजिकै गएर पनि अथवा कुनै स्थानमा ठुलो उपस्थित गराउनलाई अथवा एकदम राम्रो भूमिका त्यो पनि चिन्ने अवसर हो यो। र त्यो अवसर अबका दिनहरूमा हामीले गुमाउनु हुँदैन। अहिले हामीले गर्न सकिएन भनेर हामी निराश हुनु जरुरी छैन। र अलिकति हामी कस्तो छ भन्दाखेरि केही अलि शिथिल शिथिल भएको हो कि जस्तो अवस्था मैले देखिरहेको, तर यो गलत पनि हुनसक्छ, अझै हामीलाई ऊर्जा पनि भरिएको हुनसक्छ, तर हामी त्यो सेचुरेसनमा चाहिँ पुगेका छैनौँ है। हामीले त्यो अप्टिमम बिन्दुमा हामी पुगिसकेका छैनौँ। त्यस कारणले गर्दा त्यो अहिले हाम्रो ऊर्जालाई अझै ऊर्जाशील बनाउन जरुरी छ भन्ने कुरा पनि मैले यहाँ उल्लेख गर्न चाहन्छु। र अब हामीले कसरी सहयोग जुटाउने, हामी निर्माणाधीनमा छौँ, निर्माणाधीन हाम्रो भवन भइरहेछ। कैयौँ विद्यार्थीहरूलाई हामीले अब यहाँ एकदमै म पढ्न चाहन्छु भन्दा भन्दै पनि हामीले फर्काउन पर्ने अवस्था आइरहेको छ। यो फर्काउन पर्ने अवस्थाबाट हामीले समेट्न सक्ने अवस्थामा पुग्न जरुरी छ। हामी कसरी समेट्न सक्छौँ? हामीले अहिलेसम्म कमाएको गुडविल, हाम्रो ख्यातिलाई कायम गर्दै र हाम्रो ख्यातिलाई अझै विस्तार गर्दै, विस्तार पनि गर्न जरुरी छ। हामी अहिले एकदमै उच्चतम बिन्दुमा पुगिसकेका छैनौँ। त्यस कारणले गर्दा त्यो किसिमको अझै हामीले योजना हाम्रो विभिन्न पक्षहरू, अभिभावक, शिक्षक, व्यवस्थापन र त्यसपछि हाम्रो यहाँको प्रशासन किसिमको एउटा अथोरिटीको रूपमा डेभलप भइरहेको यो अहिलेको हाम्रो माहौल छ। र यो सबैमा प्रशासन, यहाँको हाम्रो प्रशासन पनि सम्पूर्ण शिक्षकहरूमा पुग्न सक्नुपर्छ र यहाँको व्यवस्थापन पनि सम्पूर्ण शिक्षक, प्रशासन साथसाथै अभिभावकहरूमा पनि पुग्न सक्नुपर्छ। साथसाथै हाम्रो अभिभावक सङ्घ नै छ, अभिभावक सङ्घको भूमिकालाई पनि अझै हामीले भूमिका एकदमै सक्रिय भइराखेको छ। त्यो अवस्थामा कसरी पुर्याउने भन्ने कुरा पनि जान जरुरी छ जस्तो लाग्छ। र अब हामीले गर्ने सेलिब्रेसन अझै मोजिलो, अझै दरिलो, अझै गुणात्मक होस् भन्ने एउटा म सम्पूर्णलाई यो सन्देश मेरो तर्फबाट भन्न चाहन्छु। साथसाथै अब हामी गुणात्मकमा अझै पाइला अगाडि बढाउन सकियोस्, साथसाथै हाम्रो भौतिक अवस्थालाई पनि अझै हामीले समेट्न सकिने अवस्थामा पुर्याउन सकौँ। साथसाथै यो हाम्रो व्यवस्थापन एवं पिटिएको एवं शिक्षक साथीहरू, कर्मचारी साथीहरू, साथसाथै हाम्रो प्रशासनको, विद्यालय प्रशासनको तर्फबाट पनि हामी ज्ञानोदय सदा तयार छ है गुणात्मकको लागि। सदा हामी चाहिँ उत्साहित छौँ है, सदा हामी अगाडि बढ्नलाई चाहिँ उत्तिकै प्रेरित छौँ है भन्ने कुरा हाम्रो कम्युनिटी, हाम्रो अभिभावक, साथसाथै हामी राष्ट्रमा कसरी पहिला पहिला हामीले एकदम उत्कृष्ट कुराहरू थियो, हामीले फोटो देख्न पाएका थियौँ। यो केही वर्ष यो उत्कृष्टता अलिकति कमजोर भएर गइरहेछ। यसलाई हामीले कसरी रिब्याक गर्न सक्छौँ, कसरी फर्काउन सक्छौँ? अर्कै विद्यालयले उत्कृष्टता हासिल गरिरहेको हामी देखिरहेछौँ। अब हाम्रो विद्यालयमा त्यो उत्कृष्टता ल्याउनु पर्ने भएको छ है। जस्तै 12को हामीले ऊ हुँदाखेरि रिजल्ट हुँदाखेरि, त्यस्तै एसईको रिजल्टमा पनि हामीले कसरी उत्कृष्टता हासिल गर्ने त्यो कुरामा पनि हामीले योजना बनाउन जरुरी छ भन्दै आफ्नो यहाँ यो मेरो सानो भनाइ, छोटो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हाम्रो।
वास्तवमा विद्यालय भनेको चार पर्खालभित्रको कक्षा कोठा होइन, यो एउटा संस्कार हो। यहाँ सभ्यताको पाठशाला हुन्छ, त्यहाँभित्र व्यक्तित्व निर्माण हुन्छ, सोच गहिरिन्छ र भविष्य निर्माण हुन्छ। यसलाई मार्गदर्शन गर्न मार्गदर्शकहरूको खाँचो पर्छ। यो विद्यालयले अनुभूति गरिरहेको कुरा हो। म यति भन्दै आफ्नो भनाइ राख्नको लागि विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय व्यक्तित्व रामेश्वर गौतम सरलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमको सभाध्यक्ष गर्नुभएका हाम्रो विद्यालय व्यवस्थापन कमिटीका अध्यक्ष श्री रामबाबु कोइरालाज्यू र विद्यालय व्यवस्थापन कमिटीका साथीहरू र शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, यस विद्यालयका प्रधान अध्यापकज्यू, सहायक प्रधान अध्यापकज्यूहरू र यस विद्यालयका विभिन्न कक्षाका कक्षा लिडरज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, धन्यवाद भन्न चाहन्छु। हामी यस विद्यालयको 62औं वार्षिक उत्सव अलिकति अपुरो भयो कि जस्तो लाग्यो मलाई। 62औं वार्षिक उत्सव तथा अभिभावक दिवस भनेर म्यामले चिठीमा पनि अभिभावक दिवस लेख्नु भएको थियो। हाम्रो वार्षिक उत्सव मात्रै होइन, यो अभिभावक दिवसको दिन पनि हो। यो ब्यानरमा अभिभावक दिवस लेखेको छ, म्यामले चिठीमा चाहिँ निमन्त्रणामा अभिभावक दिवस लेख्नु भएको थियो। सायद यहाँ अभिभावक दिवस भइदिए भए यो फोटो सोटो आदान प्रदान हुन्थ्यो, कुनै अभिभावकहरूले देख्नुहुन्थ्यो, ए हामी अनुपस्थित भए पनि हाम्रो चाहिँ दिवस मनाइएछ ज्ञानोदयले भन्ने सकारात्मक सन्देश जान्थ्यो होला। यो अलिकति कता कता हाम्रै कमजोरी भयो जस्तो लाग्यो मलाई। र यस ज्ञानोदय विद्यालय आजको जुन स्थितिमा छ हामी सबैले व्याख्या गरिसक्यौँ र यो दिन आउनुमा हामीले हाम्रा पूर्वजहरूलाई, त्यसैले यस ज्ञानोदय माध्यामिक विद्यालयका पूर्व प्रधान अध्यापकज्यूहरू, पूर्व शिक्षक शिक्षिकाज्यूहरू, अध्यक्ष लगायत सदस्यज्यूहरू, पूर्व अभिभावक सङ्घका अध्यक्ष लगायत सदस्यज्यूहरू र यस विद्यालयलाई सहयोग गर्ने जग्गादाताहरू, चन्दादाताहरू र यहाँका स्थानीय समाजसेवीहरू जसले यो स्कुल आजको दिनमा ज्ञानोदय उहाँहरूलाई धेरै धेरै नमन गर्दै उहाँहरूलाई स्मरण गराएँ। र ज्ञानोदय माध्यामिक विद्यालय यहाँसम्म आउन हामी तमाम पूर्व शिक्षक, पूर्व म्यानेजमेन्ट, पूर्व अभिभावक, अहिलेका शिक्षक शिक्षिकाज्यूहरू सम्पूर्णको योगदान, अथक योगदान छ भन्दै उहाँहरू सबैलाई स्मरण गर्दै उहाँहरू सबैलाई शुभकामना दिँदै र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षकज्यूहरूलाई आगामी दिनमा यस विद्यालयको निरन्तरता कायम गरिदिनुहोस्, अझै अगाडि बढाउनलाई योगदान गर्नुहोस् र हामी म्यानेजमेन्टका साथीहरूले पनि सकारात्मक सोचका आधारमा यो विद्यालयलाई खस्किन चाहिँ दिनै भएन, यसलाई माथि उठाउनलाई हामीले हर प्रयास गर्नु पर्यो। त्यसै गरी शिक्षक अभिभावक सङ्घका साथीहरूलाई र विद्यालय प्रशासनलाई, सम्पूर्ण शिक्षकहरूलाई यस ज्ञानोदयको उत्तरोत्तर प्रगतिको लागि आफआफ्नो ठाउँबाट चाहिँ सहयोग गरिदिन, सुझाव गरिदिन र सजेसन भन्दै सम्पूर्ण उपस्थित यो बैठक, यो भेलालाई फेरि पुनः स्वागत भन्दै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। हस्, धन्यवाद।
सदस्य आदरणीय व्यक्तित्व तारानाथ भण्डारी सरलाई आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू लगायत सदस्यज्यूहरू, यस विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यूहरू, सम्पूर्ण क्लास लिडरहरू ज्यूहरू, कर्मचारी मित्र, पत्रकार बन्धु, आज तपाईँहरूलाई मन मस्तिष्कलाई कम्प्युटर रूपी दिमागलाई तेजबद्ध गरेर जसरी स्थापना भएको थियो त्यसरी नै वसन्तका पाउलाहरू सृजित गर्नको निम्ति पाल्नुभएका हाम्रा मूल लिडर प्रदीप सर र सबैमा म शुभप्रभात। मैले भनिरहनु परेन, म पनि यहाँ टेकेको पाइलेको 15 वर्ष भएछ। 15 वर्षको अवरातमा ज्ञानोदय कति त्यहाँ विद्यार्थी थिए, कस्तो थियो र अहिले कस्तो छ, नामै काफी छ। त्यसो हुनाले हाम्रो सबै मन मस्तिष्कहरू केमा केन्द्रित छौँ? ज्ञानोदय बनाउनमा केन्द्रित छौँ। हामी आज बर्थडे मनाइरहेका छौँ। हामीभन्दा बाहिर रहनुभएका सम्पूर्ण सहयोगी हातहरू, सहयोगी दिमागहरू, सहयोगी दाताहरू बाहिर हुनुहुन्छ। छुटेको छ समुद्र गरेर म त के हुनुहुन्छ, म आयोजक, म अतिथि होइन। किनभने यो स्थापना जुन कार्यक्रम भइरहेको छ त्यो चाहिँ यो विद्यालयको वार्षिक कार्यक्रम मनाउने म पनि एउटा आयोजक, तपाईँ पनि सबै आयोजक हौँ। पदीय हिसाबले हामी एउटा समितिमा रह्यौँ होला। मुख्य जिम्मेवारी हजुरहरूको हो। हजुरहरू भइदिएन भने ज्ञानोदय आज ज्ञानोदय हुने थिएन। कल्पना गर्नु, तपाईँहरूको मनहरू, तपाईँहरूको दिमागहरू, तपाईँका मस्तिष्कहरू फुल्यो भने विद्यार्थीको दिमाग मस्तिष्कहरू फुल्छ। त्यसो हुनाले तपाईँहरू अब भाग्यमानी हुनुहुन्छ। हाम्रो आदरणीय अध्यक्ष यहीँको स्थानीय हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँको घरको नजिकै आँगनमा विद्यालय छ। तपाईँ हामी सबैको मनमुटुमा विद्यालय छ, ज्ञानोदय काफी छ। त्यसो हुनाले हामी एससीको परीक्षा हुन्छ, 8 कक्षाको परीक्षा हुन्छ, 5 कक्षा परीक्षा हुन्छ, त्यो महानगरपालिकाले गर्छ। अहिले महानगरपालिकाले सपोर्ट गरेको छ, सबैले सपोर्ट गरेका छन्। ज्ञानोदय हाई भएको छ। बाहिर भनिन्छ ज्ञानोदय 3500ले फर्म लगायो, 400 जना भर्ना गर्नु पर्यो। कस्तो ज्ञानोदय छ छ नि, कतिले त हामीलाई थाहा छैन, तर बाहिर त्यो छ। अनि प्रहरी राखेर हामी परीक्षा लियौँ, तपाईँ सहयोग गर्नुभएको छ। कहीँ विद्यालय भर्ना पनि भएको छैन। हामी आन्दोलनमा थियौँ, भर्ना हामी सबै सिकिसक्यौँ। यसतर्फले ज्ञानोदय एकदम राम्रो छ होला। यहाँ के भयो कसो भयो, जति हजुर भागीदार हुन्छ म त्यति नै त्योभन्दा म बढी भागीदार छु। किन म समितिको मान्छे हो, यो गर्ने भन्नुपर्छ। त्यसो हुनाले तपाईँहरू निश्चिन्त हुनुहोस्। एससी रिजल्ट हुँदाखेरिमा विष्णु सर यहीँ हुनुहुन्छ, हुने बित्तिकै सर के कस्तो भयो रिजल्ट, मिडियाहरू बोलाउनु पऱ्यो, कतिजनाले जिपिए 4 ल्यायो हामी भन्छौँ, तर अलि हामीले बुझ्यौँ। किन बुझेनौँ भने तल 1 2 3 4 कक्षामा जो विद्यार्थी पढ्छ सबभन्दा बढी भर्ना 1 2 नर्सरीमा गर्नुपर्छ, 1 2 3 मा गर्नुपर्छ। हामी 8 मा गरेका छौँ। किन भनेदेखि यो अलिकति मिलेको छैन। त्यो मिलाउनु तपाईँ मात्रै, मेरो पनि गल्ती हो, म पनि स्वीकार छु। हजुरहरूलाई चित्त नबुझेको हुनसक्छ, भित्र कुरेको हुनसक्छ। तल त्यति अवस्था भएन, माथि सम्मान भयो, एससी रिजल्ट भाला भयो, 8 कक्षा 5 कक्षा इसिडी भाला खोइ भन्ने तपाईँको मनमा लागेको छ। सेवा सुविधा तपाईँहरूलाई लागेको छ, विद्यालयले थुप्रै रकम उठाएको छ, सेवा सुविधा प्राप्त रूपमा हामीलाई भएको छैन। बरु अलि माथि तह प्रधान सरहरूलाई एक्स्ट्रा क्लास हुन्छ, त्यहाँ अरू विषय पढाइन्छ, त्यो पिरियड अवधिभन्दा पनि तपाईँहरूलाई मनमा त्यो लागेको छ। अवश्य हो, तपाईँ ढाँटे पनि नढाँटे पनि मनमा लागेको तपाईँ अभिव्यक्ति गर्नु भने किन तपाईँ नेपाल सरकार जागिर खानुभएको छ? ती कुराहरू हामीले बुझेका छौँ, तर व्यवस्था छ, बाध्यता छ, सबै कुरा मिलाउन सकेका छैनौँ। त्यो मिलाउने प्रयत्न गर्नेछौँ। त्यसमा यो आजको बर्थडे हो, यो चाहिँ 62औं वर्षमा हामीले टेकेका छौँ। जसरी तपाईँ हामीको बर्थडे हुन्छ, हामी केक काट्छौँ, बत्ती बाल्छौँ, अनि साथीभाइलाई बोलाएर चाहिँ मिठाई खाना खान दिन्छौँ भने हामीले गर्ने पनि त्यही नै हो। बनाउनु पोहोर पनि बनाएर पुऱ्याउन सकेन। हिजो मात्रै बेलुका यहाँ सामाजिक विकास मन्त्री, प्रदेशको मन्त्रीज्यूको सुकेश सरले फोन गर्नुभयो, मलाई डर लाग्यो। अनि हतपत मैले अध्यक्षज्यूलाई फोन गरेँ, मन्त्रीको पिएको फोन आयो, के गर्ने अध्यक्षज्यू हुन्छ भन्नुभयो। फेरि मैले सिधै फोन गरेर अप्ठ्यारो हुन्छ, फेरि हेड सर हाम्रो विष्णु हेड सरलाई भने, अनि फेरि उहाँले फोन गरेँ, फेरि मैले फोन गरेँ, तपाईँले भन्नुभएको थियो भन्न चाहिँ मैले सम्झिराखेको थिएँ, दोहोऱ्याएर चिठी आएन, मलाई अनि ठुलो अभिलाषा थियो, इच्छा थियो, मलाई अलिअलि सन्चो पनि छैन, त्यस कारणले के गरौँ भन्नुभयो। हाम्रो आन्दोलन र भवन बन्दैछ, तपाईँलाई भेट्न आउँला, सहयोग गर्नुपर्छ। अहिले मन्त्रीज्यू तपाईँलाई ठिक छ, तपाईँ बुझिहाल्नु भएको छ, सहयोग गर्नुपर्छ है भनेर मैले फोन राखेँ। मैले किन भनेको भने ज्ञानोदय आउन सबै हतार गर्छ, किन धेरै विद्यार्थी छन्, धेरै अभिभावक छ, ठुलो विद्यालय छ, नाम एउटा चाहिँ भनौँ देशमै ज्ञानोदय भने सबैले भन्छ, त्यस्तै विद्यालय हुनाले सबै इच्छा चाहना छ। भर्नाको सवालमा सबै माथि ब्युरोक्रेसीमा फोन आउँछ, मैले भन्नु परेन। त्यसो हुनाले यो 62औं वार्षिक उत्सव सफलता साथ हामी बस्छौँ, फेरि खानपिन गर्छौँ, रमाइलो गर्छौँ, हाँसिलो मुखका साथ विद्यार्थी भविष्यमा उज्जवल इँटा थप्ने गरी यो वर्षको आउने 63औं वर्षमा हाम्रो नतिजाहरू, हाम्रो सम्मानहरू, सत्कारहरू, आत्मीय भावनाहरू साथबाट हेर्दा पनि नेहरू मुख नलाउने, सन्चो नभए पनि सन्चो छ भन्ने खालको ठाडो शिर लाएर बोल्न सक्ने प्रेरणा प्राप्त होस् भन्ने प्रगति कामना गर्दै ह्याप्पी ज्ञानोदय।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हामी तर कार्यक्रमलाई क्लोजिङ चाहिँ गर्दैनौँ। हाम्रो सभापतिले, सभाध्यक्षज्यूले बोल्ने अन्तिममा नै पालो हुनेछ। अहिलेसम्म हेर्दा हाम्रो मुख्य सवालहरूमा विद्यार्थी भर्नाका कुराहरू आए, गुणस्तरीय शिक्षाका कुराहरू आए, तल्ला कक्षाका कुरा गरियो, बाल शिक्षाका कुराहरू आए, प्राविधिक शिक्षा पनि कुरा आएकै छन्, कक्षा 11-12 को पनि शिक्षासँग सम्बन्धित कुराहरू आए, अनि छात्रवृत्तिका कुरा आए, हुनपर्थ्यो होला शिक्षकको तालिमका कुराहरू, भवन निर्माणका कुराहरू निरन्तर छ र जारी रहिराखेको छ। अनि ती पनि जोडी यसले विद्यालयको आर्थिक पक्षलाई पनि सँगसँगै जोडेको छ। आर्थिक पक्ष बिना सम्भव छैन। अनि सरसहयोगको कुरा पनि आए। अनि अहिले हाम्रो कक्षा कोठामा जाने हो भने डेस्क बेन्चमा बसेर उठ्दा विद्यार्थीको दिनौँ नयाँ पाइन्ट च्यातिन पनि सक्छ, त्यो पनि हाम्रा मुख्य सवालहरू छन्। कक्षा 8, 10 र 12 को नतिजा पनि अहिले हाम्रो लागि महत्त्वपूर्ण छ, किनकि राष्ट्रले ल्याउने शिक्षा विधेयकमा 8, 10 र 12लाई महत्त्वपूर्ण पाटो लिँदै कक्षा 8 र कक्षा 12लाई मात्रै नतिजा मापदण्डको लागि चाहिँ राखेको कारणले गर्दा हामी त्यतातर्फ पनि जान्छौँ। त्यसैले यी समग्र विषयवस्तुहरूलाई समेट्दै विद्यालयको प्रतिवेदनसहित आफ्ना भनाइहरू राख्नको लागि म विद्यालयका प्रधान अध्यापक श्री विष्णु रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष र सदस्यज्यूहरू, विद्यालयका सप्रज्यूहरू, विद्यालयका लिडर, विषय संयोजक, विषय शिक्षक, शिक्षक, कर्मचारी, विद्यार्थी भाइ बहिनी र आजका विशेष व्यक्तित्व जो हाम्रो माझमा नयाँ अनुहार लिएर आउनुभएको छ, प्रदीप ज्ञवाली, प्रदीप पराजुली सर, सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु। स्वीकार्नुहोस् मेरो नमस्कार। वास्तवमा आजको दिन अति स्मरणीय दिन हो र मलाई पनि लाग्यो मैले धेरै इच्छाहरू गरेँ होला, त्यसकारण पुगेन। म 72 सालमा ज्ञानोदय माध्यामिक विद्यालयमा पाइला हालेको हुँ। आज 82 हुँदा 10 वर्ष भएछ। यो इच्छाभित्रको एउटा इच्छा हो ज्ञानोदय माध्यामिक विद्यालयको वार्षिक उत्सव प्राङ्गणमा मनाउने, तर मैले यो अवसर कहिले पनि प्राप्त गर्न सकिनँ। गत साल मैले यही मञ्चबाट भनेको थिएँ, यस जस्तो भए पनि अर्को साल हामी प्राङ्गणमा मनाउँ, तर फेरि परिस्थितिले हामीलाई बाँधिदियो। शैक्षिक आन्दोलन, भवन निर्माण, यी कार्यहरूले गर्दा फेरि हामी प्राङ्गणमा जान सकेनौँ। मलाई साह्रै खल्लो लाग्यो, साह्रै नमिठो लाग्यो र प्रमुख अतिथिका कुराहरू पनि हामीसँग भइसकेका थिए। हामी एक तरहले जसरी भए पनि प्राङ्गणमै मनाउने भनिसकेका थियौँ, तर विविध परिस्थितिले फेरि बाँधिदियो। सायद मैले धेरै पो इच्छा गरेको थियो कि जस्तो पनि मलाई लागिरहेको छ। तर जे होस्, यसका बावजुद पनि आज हामी एउटा शुभकामना आदान प्रदान कार्यक्रम भनेर आज यहाँ उपस्थित भएका छौँ। यस बेलामा मैले यो विद्यालय स्थापना गर्ने महत्त्वपूर्ण व्यक्तित्वहरू कान्छा महर्जन, प्रेमबहादुर राजथला जस्ता यसभन्दा अगाडि विद्यालय व्यवस्थापन समितिमा रहनुभएका गोकर्ण मिश्र, स्वर्गीय राधा कृष्ण शर्मा लगायत यसभन्दा अगाडिका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्यज्यूहरूलाई स्मरण गर्नै पर्छ। त्यस्तै गरिकन यसभन्दा अगाडि बनेका शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा पर्छ। यसभन्दा अगाडिका विद्यालयका निवर्तमान नातिकाजी महर्जन, धनञ्जय शर्मा अधिकारी लगायत त्यससँग सम्बन्धित सम्पूर्ण प्रहरलाई नै स्मरण गर्नुपर्छ। र यो विद्यालयमा अहोरात्र कति शिक्षकहरूले त सायद पैसा नलिई पनि पढाउनु भएको थियो होला विद्यालय स्थापनाका समयमा, त्यस्ता शिक्षकहरूलाई नै सम्झनुपर्छ। सहयोगी हातहरू, विशेष गरी वरिपरि त्यो बेलामा बसोबास गर्ने राजथला परिवार, लामिछाने परिवार, वरिपरि रहनुभएका गौतम परिवार लगायत यस वरिपरिका छिमेकी सम्प्रदायलाई नै आजको दिनमा स्मरण गर्नै पर्दछ। सबैको साथ र सहयोगले खोलाको किनारमा स्थापित यो ज्ञानोदय माध्यामिक विद्यालय आज यहाँसम्म आइपुगेको छ। अहिलेको अवस्थामा पुलिस बिट बोर्ड भएर नै हामीलाई सजिलो रहेको छ। आजको दिनमा उहाँहरूले गर्नुभएको सहयोगलाई पनि ज्ञानोदय माध्यामिक विद्यालय नमन गर्न चाहन्छ। आजको दिन स्मरणीय दिन, उत्सवको दिन, परिवेशको दिन र खुसीको दिन। यसमा पनि कैयौँ साथीहरू आउनु भएको छैन र नआउने साथीहरूलाई किन नआउनु भएको भन्ने प्रश्न गर्न म यही मञ्चबाट सोध्न पनि चाहन्छु र तर उहाँहरूले यो कुरा सुन्नुहुन्न, सुन्ने साथीहरूले सुनाइदिन पनि म हार्दिक अनुरोध गर्दछु। वास्तवमा प्रगति विवरण र परिवेशहरू तथ्याङ्क रूपमा म अगाडि बढिरहेको छुइनँ, हामी त्यसलाई चाहिँ पुनः स्मरणका साथ अगाडि बढ्नेछौँ। र यो आरोह र अवरोह पार गर्दै आज ज्ञानोदयसम्म आइपुग्ने धेरै सहयोगी हातहरूलाई हामीले सधैँ नै नमन गरेका छौँ, सम्झेका छौँ र सम्झनु पनि पर्ने हुन्छ। विद्यालयको संरचना, वैदेशिक संरचनाहरू यसो हेर्दाखेरि तीन तहमा अवरुद्ध रहँदा रहेछन्। हामी एउटै विद्यालयमा पूर्व प्राथमिक तह, जसलाई अहिले 1 देखि 3 सम्म हेरिन्छ, 4 देखि 8 सम्म आधारभूत तह र 9 देखि 12 सम्मको माध्यमिक तह, तिनै तहमा विद्यालय संरचित छ। यसका आफ्नै समस्या छन्, आफ्नै पठन पाठन छन्, आफ्नै विधि छन्, तर ती सबैलाई एक से एक गर्दै हामी अगाडि बढिरहेका छौँ। त्यसैले त होला नि सरस्वती पूजाका दिन आउनुभएका सबै अभिभावकले पनि भर्ना पाउन सक्नु भएन। 3 वर्ष अगाडिसम्म हामी सरस्वती पूजामा आउनुभएका सबै अभिभावकका विद्यार्थीहरू भर्ना गर्थ्यौँ र बेग्लै कक्षा सञ्चालन गर्थ्यौँ। उहाँहरूको तहगत अवस्था कहाँ हुन्छ 3 महिनामा हामी पहिचान गर्थ्यौँ र कक्षा कक्षा कोठासम्म राख्थ्यौँ। तर 3 वर्षदेखि हाम्रो कक्षा कोठा पुगेन। कक्षा कोठा नपुगेपछि यो काम हामीले गर्न सकेका छैनौँ। मलाई सधैँ पछुतो लाग्छ, त्यो काम पनि गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। कति विद्यार्थीहरू 12 वर्ष हुँदा पनि अक्षर नचिनेका विद्यार्थीहरू पनि आएको अवस्था देखिन्छ। कसरी भन्ने, कहाँबाट गर्ने? विद्यालय भनेको एउटा पवित्र सरस्वतीको मन्दिर हो, जहाँ पढ्छु भनेर आएका विद्यार्थीहरूले पढ्न पाइ नरहेको अवस्था हेर्दाखेरि मन चिसो हुन्छ, आँखामा आँसु आउँछन्। यस्तो अवस्थामा हामी अगाडि बढिरहेका छौँ। अब पढाइ र अरू सबै स्तर हेर्दाखेरि मैले धेरै भन्नु पर्दैन, किन हामी परिवार मात्रै छौँ, हामी परिवारलाई सबै कुराहरू थाहा छ। र ज्ञानोदय माध्यामिक विद्यालय राष्ट्रिय स्तरमा जसरी पहिचानात्मक रूपमा आएको छ, त्यस्तै गरिकन अन्तर्राष्ट्रिय स्तरमा पनि पहिचानात्मक रूपमा बन्दै जाओस् भन्ने हामी सबैको शुभेच्छा छ। यसका लागि हामीहरू अग्रसरता निरन्तरताका साथ लाग्नेछौँ र धेरैजना वैदेशिक स्तरबाट पनि ज्ञानोदयको नामबाट अगाडि बढिसक्नु भएको छ। र नेपालभित्रको क्षेत्रलाई हेर्ने भने चिकित्सा शिक्षा, इन्जिनियरिङ शिक्षा, ब्याङ्किङ क्षेत्रदेखि सम्पूर्ण क्षेत्रहरूमा ज्ञानोदयका विद्यार्थीहरू हुनुहुन्छ। नर्सिङ क्षेत्रमा पनि ज्ञानोदयको विद्यार्थी हुनुहुन्छ। अस्ति भर्खरै म गङ्गालालमा जचाउन गएँ र त्यहाँ मलाई हल्टर गर भन्यो, म त्यहाँ गएँ, उहाँले यसो मलाई हेर्नुभयो, मेरो कार्ड देख्नुभयो र म्याम तपाईँ कहाँ पढाउनुहुन्छ भन्नु, म ज्ञानोदय। उहाँले फेरि भन्नुभयो म पनि ज्ञानोदयको विद्यार्थी। त्यसकारण हामीले हरेक पाइला र हरेक क्षेत्रमा ज्ञानोदयका विद्यार्थीहरू भेटिरहेका छौँ, गरिरहेका छौँ र हाम्रो नाम र पहिचान हामीले अगाडि बढाइरहेका छौँ। र पठन पाठनमा यहाँहरूसम्म साथीहरूले जुन मेहनत, परिश्रम र लगाव गर्नुभएको छ, यो परिश्रम, मेहनत र लगाव 62औं वार्षिक उत्सव सँगसँगै झन् ऊर्जाशील बन्दै जाओस्, अझ हाम्रा हातहरू, हाम्रा मनहरू अझ उत्साह बन्दै जाओस्, प्रत्येक दिन हाम्रो उज्जवल रहोस्, हाम्रो अविस्मरणीय दिन बनोस् र सकारात्मक सोचका साथ हामी अगाडि बढ्न सकौँ। हाम्रो एसईको नतिजाको प्रकाशन विवरण हामी सबैले प्राप्त गरिसकेका छौँ। कक्षा 8 को पनि वास्तवमा हामीले हेर्ने हो भने महानगरपालिकाभित्रै महानगरले घोषणा त गरेको छैन, सम्भवतः लाग्छ हामी अग्रस्थानमै छौँ। हामीले 82% अङ्कभार प्राप्त गरेर कक्षा 8 पनि हामीले अगाडि बढाइसकेका छौँ। एसईको नतिजा मैले उल्लेख गरिरहनु परेन, यहाँभन्दा अगाडि धेरै नै विश्लेषण भइसकेको छ। र अहिले मैले आर्थिक पाटो छुइनँ, किनभने आर्थिक पाटो विष्णु ज्ञवाली सरको नै हो है। त्यसले गर्दाखेरि अब आर्थिक पाटोका सम्पूर्ण कुराहरू भन्नु पर्यो भने उहाँले नै हजुरहरू सामु व्यक्त गर्नुहुन्छ। पठन पाठन, शैक्षिक स्तर र परिवेशसम्म यहाँले जुन उत्साह, उमङ्ग र ऊर्जा प्राप्त गर्नुभएको छ, यो सधैँ नै अग्रगामी स्तरमा रहनेछ। विद्यालय व्यवस्थापन समिति हर बखत हाम्रो साथ र सहयोगमा छ। शिक्षक अभिभावक सङ्घ त्यस्तै हर बखत हाम्रो साथ र सहयोगमा छ। र अघि नै शिक्षक अभिभावक सङ्घको अध्यक्षले भनिसक्नु भएको छ, म एकजना विद्यार्थी भए पनि म चाहिँ त्यो विद्यार्थीलाई चाहिँ एक वर्षको लागि गर्नुपर्ने सहयोग गर्छु भनेर। त्यस्तै गरिकन अरू नमन र हातहरू अगाडि छन् भने हामी त्योहरू पनि अग्रसरताका साथ अगाडि बढिरहेका छौँ। र विद्यालयको प्रगतिका लागि हामी सबै अग्रस्थानमा छौँ। भर्खरै मात्रै पाकिस्तान एम्बेसीले बनाइदिएको हाम्रो कम्प्युटर ल्याब पुरानो भइसकेको छ। फेरि यसै विद्यालयका पूर्व विद्यार्थी हालका शिक्षक सहस्राम दाहाल सरले त्योतिर प्रयत्न गर्नुभयो र हाम्रो नयाँ ल्याब बन्दैछ। त्यसकारण म सबैलाई सहस्राम सरलाई एकचोटि ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। यस्तै हाम्रा अरूहरूको हाम्रो पहुँच कहाँ छ, साथ कहाँ छ, परिवेश कहाँ गर्न हामी सबै जुटिरहेका छौँ। भर्खरै हाम्रो भवन निर्माणाधीन भवन छ, यो प्रदेशबाट हामी बनाइरहेका छौँ र फेरि अब प्रदेशलाई आजकै दिनबाट हामी बहुवर्षीय योजनामा लैजानका लागि हामीले पहल पनि गर्नेछौँ र यो भवनलाई पनि हामी निरन्तरता दिनेछौँ। त्यस्तै गरिकन बाँकी रहेको भवन पनि वडा नम्बर 13 विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ र वडा नम्बर 13 का सदस्य उहाँकै पहलमा हामीलाई बजेट परिसकेको छ। त्यसकारण वडा नम्बर 13लाई पनि ताली बजाइदिन पनि म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। र त्यहाँबाट पनि हाम्रो भवन बन्नेछ। यी भवनहरूलाई मैले जहिले पनि ECD र 1 2 3 राखौँ र बिहान 1 11 12 का कक्षाहरू पनि चलाउँ भन्ने हाम्रो नवप्रवर्तक योजना छ। र मैले यहीँबाट सुशील सरसँग नि हार्दिक अनुरोध गरेँ र अब 1देखि माथिका विद्यार्थी भाइ बहिनीहरू र LKG र UKG का विद्यार्थी भाइ बहिनीहरूलाई कम्प्युटरमा औँला लग्नको लागि के के गर्नुपर्छ, आर्थिक र अरू सहयोगहरू विद्यालय प्रशासन गर्न तयार छ। यसका लागि अग्रसरता गरिदिन पनि मैले हार्दिक अनुरोध गर्दै नयाँ कार्पेटको पनि हामी सुरु गर्दछौँ भन्ने कुरालाई पनि उद्घोष गरेँ र सुरु गराइदिन पनि मैले सम्बन्धित निकायहरूसँग हार्दिक अनुरोध गरेँ। अब यस्तै र राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि अगाडि बढाउनका लागि हामी शिक्षक, कर्मचारी, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, समुदाय, चन्दादाता, निकायहरू सब हुनुहुन्छ र ज्ञानोदय माध्यामिक विद्यालयलाई सहयोग गर्न सधैँ अग्रसर रहनुहुन्छ। त्यसकारण यहाँहरू सबैलाई नमन गर्दै यस महत्त्वपूर्ण उत्सवमा खुसी खुसी साथ हामी यहाँ उपस्थित भएका छौँ। उपस्थितहरू सबैलाई धन्यवाद पनि भन्दै यसपछिको जे जसो भए पनि मिठै मानेर आज खाना पनि सबैलाई खाइदिनु हुन भन्दै जय ज्ञानोदय भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हामी कार्यक्रमको अन्तिममै छौँ। पहिला मैले यो औपचारिक कार्यक्रमलाई समापन गर्नेछु र त्यसपछि अनौपचारिक कार्यक्रममा जानेछु। त्यसैले यो कार्यक्रमलाई समापन गर्नको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, आजका सभापतित्व आदरणीय व्यक्तित्व रामबाबु कोइराला सरलाई अनुरोध गर्दै म अन्त्यमा यो वार्षिक उत्सव सृजनात्मकता, सहकार्य र आत्मविश्लेषणको उत्सव हो। हामी सबैले शिक्षालाई केवल किताबभित्र सीमित नराखेर जीवन बाँच्ने कला बनाउने प्रयत्न गर्दैथ्यौँ। हाम्रो लक्ष्य स्पष्ट छ, हाम्रो भविष्य उज्यालो छ र हुनेछ भन्ने आशा गरेका छौँ। यो उपस्थितिले पनि कन्फ्युज बनाएको छ। यसै विश्वासका साथ जय शिक्षा, जय विद्यालय, जय ज्ञानोदय भन्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।
नमस्कार सबै हाम्रा विद्यालय परिवारका मित्रहरूलाई। आज यस ज्ञानोदय विद्यालयको 65औं पत्रकार लगायत सम्पूर्णलाई आजको यो दिन सम्झेर जति यहाँ उपस्थित हुनुभएको छ, यो छुटेछ। किनभने यो छुट्नु भने विद्यालयप्रति माया अलिकति कम हो कि भने जस्तो भान हुन जान्छ। विद्यालय छैन भने त हामी छैनौँ। यो सन्तानभन्दा नि प्यारो ठानेर आउनु पर्थ्यो, किन आउनु भएन त्यो मेरो पनि त्यो एउटा गुनासो छ। यो त एउटा सुनेको भरले नि हामीलाई यस्तो चाहिँ फेसबुकमा अथवा केहीमा राखिदिया भनेर कसरी आउँ भन्ने भावना भए हो। त्यहाँ ठेस लागेको भए त्यो हाम्रो प्रशासनको हाम्रो हेडमिसले अलिकति विचार गर्नुहोला। र तपाईँहरू भएर नै यो विद्यालयको नाम उच्च उच्च स्थानमा पुगेको हो। तपाईँहरूप्रति हाम्रो विद्यालय व्यवस्थापन समिति पिटिएका अन्य साथीहरूको सलाम छ। तपाईँहरूले अझ पनि यति भन्दै गर्दा तपाईँहरूले एउटै कुरा के ख्याल गर्नुपर्छ भने यो विद्यार्थी भाइ बहिनीहरू यो अरू कसैको होइन, मेरो भाइ हो, मेरो बहिनी हो, मेरो छोरा हो, मेरो छोरी हो भनेर सम्झिएर तपाईँहरूले त्यसलाई त्यो घरको परिवार भन्दा यो स्कुलको माया लाग्ने वातावरण बनाइदिनु भयो भने मात्रै यो ज्ञानोदय फेरि योभन्दा पनि उच्च हुन सक्नेछ। त्यस कारणले तपाईँहरूले यति ख्याल गरिदिनु होला, यो विद्यालय भनेको चाहिँ मेरो परिवारभन्दा पनि उच्चमा छ है भन्ने हिसाबले सोचिदिनु भयो भने मात्रै पनि पुग्छ। त्यस कारणले तपाईँहरूले यो विद्यालयको विषयमा अरू धेरै के भन्नु, यहाँ धेरै हामीभन्दा धेरै ज्ञानी हुनुहुन्छ। हामी सञ्चालक समितिबाट केही बरु कमी कमजोरी त्रुटि छ भने अथवा व्यवस्थापन समिति अथवा पिटिएका साथीहरूबाट केही कमी कमजोरी छ भने प्रशासन मार्फत वा तपाईँहरूबाट सिधै पनि हामीलाई गुनासो राख्न सक्नुहुनेछ, हैन? तपाईँहरूप्रति हामी कहिल्यै पनि कुण्ठा पालेर बस्ने छैनौँ, सकारात्मक सोचले हेर्नेछौँ। तपाईँहरूले यस्तो यो चिन्या छ यो चिन्या छैन भन्न ठान्नु पर्दैन। तपाईँहरूको मेहनतको हामी सबैले कदर गर्नेछौँ। किन कदर भएन त खै कदरपत्र पनि भएन, यो भएन, त्यो भएन भन्ने कुरा तपाईँहरूको मनमा पनि भित्रभित्र केही गुन्जिरहेछ भने पनि तपाईँहरूले के त भन्दा कदरै ठुलो होइन, तर विद्यालय त ठुलो भएर आइरहेछ नि, विद्यालयको नाम त माथि पुगेको छ, कहाँ पढाउने ज्ञानोदय विद्यालय भन्ने कुरा त रहेको छ नि। यसरी सम्झनु होला। त्यो कदर पनि भोलि या म्यामले पनि अघि कुरा गरिसक्नु भएको छ, अरू अन्य हाम्रो चाहिँ व्यवस्थापन समिति लगायत सम्पूर्ण साथीहरूले यो कुरा ओकालिसक्नु भएको छ। तपाईँहरूको प्रगतिको र अरू अन्य हाम्रो आजभन्दा अगाडि जस्तै विद्यालयलाई जग्गा दान दिने, विद्यालयलाई हर परबाट हर कोणबाट सहयोग गर्नेहरूलाई समेत सम्मान गर्ने प्रोग्राम हामी यही जन्मोत्सवकै दिन गर्नुपर्छ भन्ने पनि छैन। कुनै केही प्रोग्राम मिलाएर चाहिँ यो चाहिँ उचित सम्मान गर्नलाई यो प्रशासनले अलिकति ध्यान दियोस्। हामी चाहिँ एउटा व्यवस्थापन समितिमा भएको हुनाले व्यवस्था मिलाइदिने सम्भव मात्र हो। फेरि यसो भनेर पाखा लाग्न खोजे होइन। हाम्रो कुनै पनि समयमा हाम्रो खाँचो भयो भने यहाँ कुनै पनि साथीहरू त्यस्तो हुनुहुन्न, समय दिन नसक्ने र सहयोग गर्न नसक्ने। त्यस कारणले तपाईँहरूलाई अरू धेरै साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ र उहाँहरूप्रति जे बोल्नु भएको छ त्यसलाई दोहोऱ्याएर भन्नुभन्दा पनि तपाईँहरूले एउटै कुरा ज्ञानोदय मुटु हो यति सम्झेर काम गरिदिनु होला। र अरू अन्य आउने साथीहरूलाई, नयाँ कुनै थपिने साथीहरू कोही त्यस्तो भए पनि उहाँहरूलाई पनि त्यही खालको सुझाव सल्लाह दिँदै यसलाई अग्रिम रूपमा परिणत गराउँदै लिएर जानुहोला भन्ने विश्वास राख्दै यहाँहरूमाझ यो नयाँ वर्ष 2082 सालको शुभकामना र यो 62 वसन्त पार गरी 63मा सुरु हुने ज्ञानोदय विद्यालयको पाइला प्रगति हुँदै जाओस् भन्ने शुभकामना दिँदै यहाँहरूमाझ बिदा हुन्छु। र अब अन्तिम घडीसम्म यहाँ केही अरू प्रोग्राम पनि हुँदैछ कारण अन्तिम घडीसम्म बसी सहयोग पुर्याइदिनु हुन हजुरहरूलाई विनम्र अनुरोध गर्दै यहाँहरूमाझ बिदा हुन्छु। नमस्कार। गर्नुभएको घोषणा।
एकदमै धन्यवाद टक्र्याउन चाहन्छु। अनि जस्तै आज हामी अलिकति छुट्टै पृथक कुरा गर्न गइरहेको छौँ होइन। यो पृथक कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो मे महिना चाहिँ May for mental health month भन्छ। अनि आज अब मैले एउटा सरबाट चाहिँ वाचन सुनेको थिएँ, उहाँले चाहिँ मस्तिष्क र मनको कुरा गर्नु भइरहेको थियो होइन। आज हामी चाहिँ धेरै नै मनको कुरा गर्छौँ। अब हामी आज यो आधी घन्टा 40 मिनट चाहिँ नितान्त आफ्नो मनको कुरा गर्छौँ। अनि त्यसमा चाहिँ तपाईँहरू सबैजना रेडी हुनुहुन्छ। ओके, अब एउटा बस्दा बस्दा तपाईँहरूलाई अल्छी लाग्यो होला, एउटा सानो एक्टिभिटिजबाट सुरु गर्छु है। मेरो इन्स्ट्रक्सन चाहिँ तपाईँले फलो गर्नु होला। अब कहिलेकाहीँ चाहिँ फेरि मेरो नेपाली प्लस अङ्ग्रेजी यो मिक्स भएर आउँछ, त्यसमा चाहिँ तपाईँले त्यो ल्याङ्ग्वेज ब्यारियर चाहिँ नसम्झिनु होला। ल अब इन्स्ट्रक्सन रेडी होइन? जस्तै म तपाईँहरूलाई उठ्नु भन्छु तपाईँ उठ्नु पऱ्यो, बस्नु भन्छु बस्नु पऱ्यो, दायाँ भन्छु दायाँ हेर्नु पऱ्यो है त। ल ओके, उठ्नुहोस्, बस्नुहोस्, बस्नुहोस्, दायाँ बायाँ, बस्नुहोस्। अब ठ्याक्कै यसको अपोजिट गरौँ है। बस्नु भन्दाखेरि तपाईँ उठ्नु पऱ्यो है, उठ्नु भन्दाखेरि बस्नु पऱ्यो, दायाँ भन्दा बायाँ, बायाँ भन्दा दायाँ है। उठ्नुहोस्, बस्नुहोस्, बायाँ दायाँ, उठ्नुहोस्। एक्टिभिटिज गरौँ है। म एउटा गीत बजाउँछु, तपाईँहरूले त्यो गीत चाहिँ यस्तो तरिकाले सुन्नु कि आँखा चिम्म गरेर तपाईँले त्यस्तो तरिकाले चाहिँ जिन्दगीमा कहिले पनि सुन्नु भएको थिएन। इङ्ग्लिसमा एउटा उखान छ कि when you are happy you understand music, when you are sad you understand lyrics भन्छ कि। जब तपाईँ खुसी हुनुहुन्छ तपाईँले सङ्गीत चाहिँ बुझ्नुहुन्छ, दुःखी हुनुभएपछि सङ्गीत होइन कि तपाईँको शब्द बुझ्नुहुन्छ अरे। ओके, अब अहिले हामी के बुझ्छौँ भन्दा जनमानसमा चाहिँ के छ भन्दा चाहिँ हाम्रो दिमाग हुन्छ, दिमागको गिली खलबलिसकेपछि समस्या आउँछ, त्यसलाई नै मानसिक स्वास्थ्य भन्छौँ, तर त्यो होइन। मानसिक स्वास्थ्य भनेको चाहिँ मनोस्वास्थ्य हो। अब यो भनेको के हो भन्ने कुरा हामी बुझ्छौँ।
अनि मे महिनामा चाहिँ संसारभरि नै मानसिक स्वास्थ्यको बारेमा चाहिँ चर्चा परिचर्चा हुने गर्दछ है। नेपालमा पनि मे फर मेन्टल हेल्थ भनेर खोज्नु भने धेरै प्रोग्रामहरू भइरहेको छ। अब मान्छेले भन्छ तपाईँको जस्तै how are you होइन, तपाईँलाई के भनिरहेको हुन्छ, अनि यसो बडी ल्याङ्ग्वेज हेरेर मुख हेरेर यसलाई ठिक छैन भनिरहेको हुन्छ होइन। अब हाम्रो जस्तै कतिपय अवस्थामा चाहिँ के छ भन्दाखेरि चाहिँ सपोज म मेरो शरीर स्वस्थ छ, घरमै बस्नुहुन्छ, अब मान्छे यसो हेर्छ 5 बजे यो दौडिरहेको हुन्छ, म पनि दौडिन्छु होइन, उसो भने भोलि बिहान दौडिन खोज्छ अनि थाक्यो भनेपछि हामीले आफ्नो मानसिक स्वास्थ्यलाई खासै प्रायोरिटीमा राखेको छैनौँ कि। अर्को कुरा चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ अब बिहान मुड चेक गर्छौँ सबभन्दा पहिला हामी, त्यसपछि अनि ओरिएन्टेसन, जस्तै मानसिक स्वास्थ्यको बारेमा चाहिँ अलिकति ओरिएन्ट गर्छौँ, अनि हामी एउटा मेडिटेसन गर्छौँ। अघि मैले म्युजिक बजाएर अलिकति हल्ला भएको कारणले गर्दा फर्स्टमै माहौल बनाउनु खोजेको थिएँ, बनेन होइन, ट्याक्टिकल एनालाइसिस गर्नुपर्ने हुन्छ। अब यो पछि बजाउँछु, सर पनि यही हुनुहुँदैन, सरले हेल्प गर्नु भइहाल्छ। अनि चेकआउट, त्यसपछि हामी जान्छौँ। भनेपछि धेरै टाइम लाग्दैन, केही टाइम लाग्छ। अनि अब म 6-7 वर्ष भयो काम गरिरहेको है, I respect teacher, I love teacher. म बिएसडब्लुमा चाहिँ साइकोलोजी पढाउँछु है, first year, second year, third year, fourth year. अनि मलाई टिचिङ पेसा पनि एकदमै मन लाग्छ, मनपर्छ है। ल है, अब एउटा तपाईँले आफूलाई प्रश्न सोध्नु, मनलाई शान्त खुसी हजुर मोबाइल चलाउने मोमेन्टमा बाँच्ने र मोमेन्टमा बाँच्ने ठिकै छ। भनेपछि जे भए पनि हामीले आफूलाई हुन्छ नि एउटा चेष्टा दिएरै अब हामी चाहिँ खुसी हुन हरदम प्रयास गरिरहेको हुन्छौँ नि होइन। अब यो पिक्चर देख्नुभयो, तपाईँको मुड के छ, यो कर्वेट मिटर हो। जस्तो अब तपाईँ 1मा हुनुहुन्छ कि बस्दा बस्दा 2मा दिक्क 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 होइन, अनि अर्को 3मा, 4मा, 5मा, 6मा, स्लिपिङ कहाँ हुनुहुन्छ तपाईँ? जो चाहिँ तपाईँसँग एकदमै नियरेस्ट एन्ड डियरेस्ट छ, क्लोज छ, उहाँसँग चाहिँ सम्बन्धको कारणले गर्दाखेरि तपाईँलाई केही गाह्रो भएको थियो? एउटा प्रश्न मनमा नै मलाई भन्नु पर्ने है। अनि एक्लो महसुस, अनि कसैले पनि मेरो कुरा सुन्दैन, मलाई कसैले पनि प्रशंसा गर्दैन, त्यो फिलिङ्स भएको थियो, त्यो अवेर हुनुहुन्थ्यो। अनि आफूलाई चाहिँ अनप्रोडक्टिभ एन्ड लस्ट र अनि अब के अनप्रोडक्टिभ जस्तो महसुस के भएको थियो 30 दिनमा। अनि निन्द्रामा समस्या, बिङ अन्डरस्लेप्ट, अन्डरफेड, खाना मनमा चाहिँ पीडा, हर्ट है, अनि बिरामी, अनि आफूलाई नै अपट्यारिलो लाग्ने है। विगत 30 दिनमा चाहिँ तपाईँले यो कुरा अवेर गर्नुभएको छ, यो कुरा अवेर हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ आफ्नो मेन्टल हेल्थ, मानसिक स्वास्थ्यमा चाहिँ तपाईँ कन्सर्न हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाउँछ क्या, नोइङली अननोइङली है। थाक्यो पऱ्यो, कुनामा बसेर टिकटक मोबाइल चलायो, फेसबुक चलायो, डिस्ट्र्याक्सन। चाहिँ हामीलाई जहिले पनि दिक्क लागिरहेको बेलामा हामी डिस्ट्र्याक्ट हुन्छौँ कि एकचोटि बुझाउन सक्ने मान्छेको कमी छ यहाँ है। अब बुझ्ने मान्छेको पनि कमी छ अनि बुझाउन पनि सकिरहेको छैन। त्यसले गर्दाखेरि जे कुरालाई पनि हामीले चाहिँ मेडिसिनले चाहिँ हामीलाई ठिक बनाउँछ भनेर मेडिकलाइज गर्छौँ। तपाईँहरू मध्ये कोही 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 पक्कै पनि होला है, पहिला म पनि त्यस्तै नि, केही भयो कि त सिटामोल खाने, केही भयो कि त पेट दुखेको औषधि खाने, त्यो खास मनको कारणले गर्दाखेरि पनि हाम्रो शरीर चाहिँ दुख्छ है। तपाईँहरूलाई अनेस्टली भनौँ, अहिले युवा युवती यङ पिपलहरूको पीडा, हस्पिटल जान्छ पेट दुख्यो भनेर, चेस्ट पेन भयो भनेर डक्टरले सबै चेक गर्छ, तर केही पनि रोग हुँदैन। त्यसलाई चाहिँ साइकोसोमेटिक डिसअर्डर भन्छ। मन दुखेर चाहिँ शरीर दुख्ने समस्या, समथिङ you don't भन्छ कि सबै मान्छेलाई तपाईँलाई थाहा नभएको कुरा थाहा हुन्छ कि, त्यस कारण सबैजना जिनियस हो भन्ने कुरा हो। अब हामीलाई सबै कुरा थाहा छ भन्ने भयो भने चाहिँ हामी चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ आफूले आफूलाई नै धोका दिइरहेको छौँ। हामीलाई सबै कुरा थाहा नहुन पनि सक्छ, यो कुरा सबै कुरा चाहिँ थाहा नहुन सक्छ होइन, थाहा हुँदैन हामीलाई। यो कुरा चाहिँ हामीले चाहिँ मनन गर्नुपर्छ भन्ने कुरा भयो। अब यो सबै कुरा गरेपछि यो अलिकति माहौल बनाएको हो। अब हामी चाहिँ मानसिक स्वास्थ्य अथवा भएको छ मनोस्वास्थ्य भने मनको स्वास्थ्य। अघिको सरले कुरा गर्नुभएको थियो मस्तिष्क र मन, मान्छेलाई थाहा छैन ब्रेन र मन भने फरक कुरा।
इभन मास्टर्स डिग्री गर्ने, साइकोलोजी पढ्ने धेरै मान्छेको भाइबा दिँदा नि उहाँहरूलाई थाहा छैन कि माइन्ड र ब्रेनमा के फरक छ भन्ने कुराहरू भयो। ब्रेन भनेको चाहिँ physical entity which can be visible, मस्तिष्क भने देखिन्छ, त्यसमा रसायन हुन्छ, धेरै केमिकलहरू हुन्छ। मन भन्ने कुरा देखिँदैन, त्यो अनुभूति मात्रै गर्न सकिन्छ। अनि हामी यहाँ मनको कुरा गर्न चाहँदैछौँ है, देखिन्छ नि, त्यसलाई नै मनोसामाजिक समस्या भन्छ। मनोस्वास्थ्य भनेको त्यो हो। जस्तो हाम्रो सोचाइ छ, हाम्रो अनुभूति छ, हाम्रो व्यवहारको चाहिँ तालमेल भइरहेको छ भने हाम्रो चाहिँ मानसिक रूपमा चाहिँ हामी स्वस्थ छौँ भन्न सक्छौँ। जसरी हामीलाई घाउ लाग्दाखेरि हामी उपचार गर्छौँ, त्यसरी नै हाम्रो मनमा समस्या हुँदाखेरि त्यसको उपचार गर्नु जरुरी छ। अब उपचार भनेको गएर एकैचोटि साइकेट्रिक डक्टरलाई भेट्ने, साइकोलोजिस्टलाई भेट्ने होइन कि। जस्तै जापानमा पनि त्यो भुइँचालो गएर त्यत्तिकै क्षति भइदिएको भए आधी जनसङ्ख्या जापानको मान्छेहरू डिप्रेसनमा जान्थ्यो भने, तर नेपालीहरू त खुसी छन् होइन, अचम्म लाग्यो उनीहरूलाई, एउटा रेजिलेन्सी क्यापासिटी रहेछ भन्ने कुराहरू भयो। अब त्यो किन भयो भन्दाखेरि चाहिँ हामी चाहिँ अझै पनि हामीमा समाज छ कि यहाँमा छैन कि। त्यही भएर सेतो कोट लगाएर ड्रेस लगाएर म चाहिँ साइकोलोजिस्ट हो है, तेरो जस्तै मलाई त कस्तो लाग्छ भने तेरो कुरा के म किन फ्रीमा सुने, एक घन्टासम्म तैँले तेरो समस्या सुनाउँछस्, त्यसले मलाई गाह्रो बनाउँछ, त मलाई पैसा दिए म तेरो समस्या सुन्छु, म त्यो सम्बन्धी चाहिँ ट्रेन पनि छु भन्ने कुराहरू भयो। नेपालमा चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ एकअर्कामा अन्तर्क्रिया गरेर सेयरिङ गरेर धेरै कुराहरू चाहिँ समाधान भइरहेको हुन्छ भन्ने कुराहरू भयो। अब यही हो मानसिक स्वास्थ्य भन्नाले हाम्रो सोच, अनुभूति अथवा महसुस गर्ने तरिका, निर्णय क्षमता तथा अन्य व्यक्तिसँगको व्यवहार मिल्ने अवस्था हो है। आफूले आफूलाई गरेर ठिक छ। अब जसरी ज्वरो आउँदा शरीर कमजोर हुन्छ, त्यसरी नै तनाव, चिन्ता र मनको पीडाले हाम्रो दिमाग कमजोर बनाउँछ। यो बेला हामी चुप लागेर बस्नु हुँदैन, बरु मनको कुरा गर्नुपर्छ। त सकेन अनि अमिलो भएर गयो। अनि अस्ति एउटा ट्रेनिङमा गएको थिएँ, उहाँले यस्तै त्यो तनाव व्यवस्थापन सम्बन्धी कुरा गर्नुभएको थियो। अनि मैले त्यही स्टोरीलाई चाहिँ रिलेट गरेर लाइफ is all about चित्त बुझाउने बाटो कि गर्न सक्दैनौँ, उतापट्टि पल्टिन्छ, निद्रा लाग्दैन, बुढी यसो हेर्छ के भयो तपाईँलाई, हिजो अस्तिसम्म आनन्दले बसिरहेको मान्छे अहिले अचानक के भयो भनेर सोधिरहेको हुन्छ, उसले भन्न सक्दैन। अनि बुढीले जब उसको मनमा केही न केही कुरा होला, अनि उसलाई चाहिँ अब भोलिपल्ट चाहिँ जङ्गल वाक गर्न लिएर गयो। अनि तपाईँको मनमा भएको कुरा मलाई सेयर गर्नुपर्छ भन्ने छैन, तपाईँले रुखलाई अँगालो मार्नु, रुखलाई चाहिँ तपाईँले चाहिँ आफ्नो कुरा भन्ने, यसले यो सजीव प्राणी हो, यसले सुन्छ सुन्दैन मलाई थाहा छैन, तर तपाईँको मनको कुरा चाहिँ निस्किन्छ नि त भनेपछि अनि उसले रुखलाई हग गरेर चाहिँ राजाको सिङ पलाएको छ, राजाको सिङ पलाएको रोएछ क्या, अनि हिल भयो भनेपछि बेसिकली त्यो एउटा हुन्छ नि त्यो स्टोरी भयो। स्टोरीलाई रिलेट गर्दाखेरि पनि त्यही हो कि कतिपय मनको समस्याहरू गुम्साएर राख्दाखेरि हामीलाई त्यही छटपटाहट हुन्छ। त्यस कारण हाम्रो चाहिँ नियरेस्ट एन्ड डियरेस्ट पिपुलसँग सेयर गर्ने कुराहरू भयो होइन। सेयर गरेर पनि भएन भने चाहिँ हेल्पर्सहरूलाई भेट्ने होइन, परामर्शदाताहरूलाई भेट्ने, सपोर्ट लिने गर्नुपर्छ। अब शरीर राम्रो व्यवहार गर्न सक्ने सामर्थ्य भयो, सजिलो हुँदैन है। तिमी मान्छे भएर जन्म्यौ भने तिमी दुःख पाउनुको लागि जन्मेको हो कि होइन। अब सो होइन, अब सफरिङको लागि चाहिँ तिमी रेडी हौ भन्छ। अब हेर्नु, अब जीवनमा दुःख, तपाईँले जीवनमा तिनजना महत्त्वपूर्ण मान्छेको नाम सोच्नुहोस्, भन्न परेन, नाम सोच्नुहोस् है, तिनजना तपाईँको जीवनमा चाहिँ महत्त्वपूर्ण व्यक्तिको। ओके, सोच्नुभयो होला। अब आँखा खोल्नु। एकदम 100% कन्फर्म छु, तपाईँहरूमध्ये 90% पिपलले चाहिँ आफ्नो नाम सोच्नुभयो होला। अब तपाईँहरू मध्ये अब हुन्छ कि यो तपाईँको यो बुद्ध एयरलाइन्सतिर चाहिँ छ, अरूमा चाहिँ मैले देखिनँ एयरलाइन्समा डोमेस्टिकमा पनि। त्यहाँ तपाईँको त्यो म्यानुअल के अक्सिजन मास्कहरू यसरी युज गर्ने, झन् इन्टरनेसनलमा त तपाईँलाई त्यो पुरा त्यो पढ्नै लाउँछ, ओरिएन्टेसनै दिन्छ। त्यहाँ चाहिँ एउटा इन्ट्रेस्टिङ त्यो फ्लाइट एटेन्डेन्टले चाहिँ एउटा प्रिचिङ गर्छ कि के भन्छ भन्दाखेरि चाहिँ यदि प्लेन क्र्यास हुन लाग्यो, प्लेन क्र्यास हुन लाग्यो भने चाहिँ माथिबाट चाहिँ अक्सिजन मास्क खस्छ। अगाडि सानो बच्चा छ भने पनि उसलाई अक्सिजन मास्क नलगाउनु, पहिला तपाईँ लाउनु भन्छ। अनि हेर्दाखेरि एरोगेन्ट सुनिन्छ है, त्यो सानो बच्चा छ भने उसलाई अक्सिजन मास्क नलाउनु, पहिला तपाईँ लाउनु भन्छ। अनि फर्दर के भन्छ, 20देखि 30 सेकेन्डभित्र चाहिँ तपाईँ अनकन्सियस अवस्थामा जानुहुन्छ अनि केही समयपछि तपाईँको डेथ हुन्छ। तपाईँको डेथ भएपछि तपाईँ पनि मर्नुहुन्छ, त्यो बच्चा पनि मर्छ। तपाईँ बाँच्नु भयो भने पो तपाईँले अरूलाई बचाउन सक्नुहुन्छ त। So self care is the must भन्छ। कतिपय मान्छेले के हुन्छ भन्दाखेरि चाहिँ हामीले आफूलाई प्रायोरिटी दिइरहेको हुँदैनौँ कि अरूलाई प्रायोरिटी दिइरहेको हुन्छौँ। आफू छ त अरू छ त, भोलिपल्ट झोक्राएर बस्नु त, भोलिदेखि तपाईँ बिरामी भइरहनु त, भोलिदेखि तपाईँको हरकत अलिकति मानसिक रूपमा स्वस्थ नभएको जस्तो होस् त, तपाईँको भ्यालु कहाँ हुन्छ त? होइन, रियलाइज नगरे हो। त्यो भुइँचालो जाँदाखेरि सबभन्दा पहिला भाग्ने तपाईँहरू नै त होला नि, सर किनारे कहाँ भागिन्छ? मै भागेँ बुढीसँग झगडा परेर, होइन? के हामीलाई के छ भने सर्भाइभल इन्स्टिङ्क्ट, के सेल्फिस भएको होइन कि हाम्रो सबभन्दा प्राइम प्रायोरिटी भने आफू नै हो। आफू सेफ त हामीले अरूलाई पनि सेभ गर्न सक्छौँ। अब क्लासमा पनि के छ भन्दाखेरि चाहिँ आफू नै हुन्छ नि, आफ्नो मन विक्षिप्त भएको हुन्छ, त्यो अवस्थामा पढाउनु कस्तो गाह्रो हुँदैन, होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ सबभन्दा पहिला प्रायोरिटी चाहिँ आफूलाई दिने हो भन्ने कुराहरू भयो है, मानसिक स्वास्थ्यको बारेमा चाहिँ। ल।
शिक्षक बन्नु परेमा।